धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालकज्यू सर, गुरु सर। यस कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथिज्यू र व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षकज्यूहरू र सम्पूर्ण अभिभावक सङ्घका सदस्यज्यूहरू र सम्पूर्ण अभिभावकज्यूहरूमा आज यो बाल दिवसको उपलक्ष्यमा बालबालिका राष्ट्रका गौरव हुन् भन्ने एउटा हेडलाइन्स लेखेर यो हिमालयन नेपाल वेलफेयर एसोसिएसन राष्ट्रिय बाल दिवस 2081 को अवसरमा वाटर डिस्पेन्सर तथा पुरस्कार वितरण कार्यक्रम राखेका छन् हाम्रा भाइहरूले। त्यसमा म आफू स्वयं शिक्षक अभिभावक सङ्घको अध्यक्ष पनि हुँ र यस संस्थाको सल्लाहकार समितिको सदस्य पनि हुँ। र भाइहरूले सर्वप्रथम म यस बाल दिवसको अवसरमा सबैजना अभिभावकज्यूहरू, शिक्षकज्यूहरू र प्यारा भाइ बहिनीहरूमा एकमुष्ट शुभकामना टक्र्याउन चाहन्छु। हार्दिक हार्दिक शुभकामना छ। भाइ बहिनीहरूले राम्रो प्रस्तुति गर्नुभएको छ अहिलेसम्मको, साह्रै राम्रो, खुसी लाग्यो। र यो संस्थाले एउटा मलाई यहाँ लेखेर इमेल गरेको थियो र म यो जस्ताको तस्तै पढेर तपाईँहरूलाई सुनाउन चाहन्छु। म हामीले मुगामा जन्म भई जन्म लिई प्रारम्भिक चरण शिक्षा आफ्नो पाएक पर्ने अन्यत्र विद्यालयबाट हासिल गरे तापनि माध्यमिक तहको शिक्षा यसै राममावि मुगाबाट प्राप्त गरी आफ्नो कार्यको सिलसिलामा मुगाभित्र वा मुगा बाहिर जुनसुकै ठाउँमा यत्रतत्र देश विदेशमा छरिएर रहेका हामी मुगाली हातहरूलाई, सम्पूर्ण समाजसेवी मनहरूलाई हातेमालो गरी एउटा विशुद्ध समाजसेवा अभियान लिएर मानवीय पल उद्देश्यका साथ उक्त कार्य सम्पन्न गर्न माध्यम रूपी एउटा सामाजिक संस्था खोल्न लागिरहेको कुरा जानकारी गराउन चाहे, जसको नाम अघि पनि मैले पढिसकेँ, हिमालयन नेपाल कल्याणकारी सङ्घ रहेको छ, जसमा यसै विद्यालयबाट दीक्षान्त भई पूर्व विद्यार्थीहरू र सम्पूर्ण समाजसेवी मन सम्मिलित कार्य समिति सहितको संस्था रहनेछ। जुन संस्थाले आज आफ्नो संस्था दर्ता गर्नुभन्दा अगावै एउटा सानो सामाजिक तथा मानवीय कार्य स्वरूप हामी सबैले अध्ययन गरेको यो पावन विद्या मन्दिर श्रीराम माविमा अध्ययनरत ससाना विद्यार्थी भाइ बहिनीहरूको स्वास्थ्यलाई मध्यनजर गरी समयअनुसार जाडोमा तातो पानी अनि गर्मीमा चिसो पानी अनि नर्मल पानी आउने ड्रिङ्किङ वाटर डिस्पेन्सर जडान गर्न लागिरहेका छौँ। साथै यसै यो चाहिँ उहाँहरूले पठाएको चाहिँ हामी विद्यालयको प्रज्यू र व्यवस्थापन समितिको अध्यक्षलाई हस्तान्तरण गर्न लागिरहेछौँ।